आधारभूत र प्राविधिक विश्लेषण गर्न नसक्नेका लागि जोखिमको क्षेत्र हो सेयर बजार। तर पनि लगानीकर्ताले लाखौं करोडौं लगानी गरेर सेयर बजारमा त्यो जोखिम मोल्छन्। तर सेयर मूल्य बढ्यो भने नाफा कमाउँछन्, घट्यो भने पुरुपुरुमा हात लगाउँदै सेयर बजारलाई सराप्छन्। अहिलेसम्मको उदाहरण हेर्दा सेयर बजारबाट कमैले कमाएका छन्, धेरैले गुमाएका छन्, अधिकांशले नबुझेरै लगानी थुपारिरहेका छन्। लगानी नाफाकै लागि गर्ने भए पनि अन्तत सबैले घाटा खाएको समाचार सुनिन्छ। त्यो घाटा खानुको एउटै कारण हो कम्पनी। कम्पनी कस्तो हो, त्यसको स्ट्रेन्थ के हो, त्यसको विगत, वर्तमान र भविष्य कस्तो हुन्छ भन्ने विषयको विश्लेषण नगरेरै धेरै लगानीकर्ताले अन्धाधुन्दा लगानी गर्छन्। पछिल्लो तथ्याङ्क अनुसार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत कम्पनीहरूको सङ्ख्या 272 छ। सूचीकृत कम्पनीहरूमध्ये 134वटा बैंक तथा वित्तीय संस्था र बिमा कम्पनी रहेका छन् भने 91वटा जलविद्युत कम्पनी, 22वटा उत्पादन तथा प्रशोधन उद्योग, 7वटा होटल, 7वटा लगानी कम्पनी, 4वटा व्यापारिक संस्था र 7वटा अन्य समूहका रहेका छन्। यीमध्ये कुनै यस्ता कम्पनी छन् जसको कुनै हैसियत छैन, अर्थात् ती कम्पनीले न विगतमा लाभांश प्रदान गरेका छन् न त आगामी दिनमा लाभांश दिन सक्ने सामर्थ्य राख्छन्। तर तिनै कम्पनीको सेयर मूल्य छोइनसक्नु छ। बजारमा उच्च रूपमा तिनै कम्पनीको कारोबार भइरहेको छ। आज हामीले यो सामग्रीमा त्यस्ता कम्पनीको विषयमा चर्चा गरेका छौँ। राष्ट्रिय बिमा कम्पनी। बजारमा बढी सेयर मूल्य भएको कम्पनीका रूपमा राष्ट्रिय बिमा कम्पनी परिचित छ। उच्च मूल्य हुने कम्पनीका रूपमा तेस्रो नम्बरमा छ राष्ट्रिय बिमा कम्पनी। नेप्सेका अनुसार आइतबार यस कम्पनीको सेयर मूल्य प्रति किता 13,111 रुपैयाँमा कारोबार भएको छ। 52 सातामा कम्पनीको सेयर मूल्य अधिकतम 16,524 रुपैयाँ र न्यूनतम 12,800 रुपैयाँमा कारोबार भएको देखिन्छ। कम्पनीको साधारण सेयर मात्र नभई संस्थापक सेयर मूल्य पनि उच्च रहेको छ। संस्थापक सेयरको मूल्य प्रति किता 10,230 रुपैयाँ रहेको छ। कम्पनीको सेयर मूल्य उच्च भए पनि प्रतिफल भने शून्य छ। यस कम्पनीले प्रत्येक वर्ष सेयरधनीहरूको हात रित्तो बनाएको छ। यस कम्पनीले आर्थिक वर्ष 2062-63 मा 114.27% लाभांश वितरण गरेको थियो। लाभांश पाउने अपेक्षामा रहेका लगानीकर्ताहरू त्यसयता निराश छन्। यस कम्पनीका सेयरधनीहरूले तत्काल प्रतिफल पाउने अवस्था पनि देखिँदैन, किनभने विगत लामो समयदेखि कम्पनीले आफ्नो लेखा परीक्षण गर्न सकेको छैन। कम्पनीले आर्थिक वर्ष 2072-73 सम्मको मात्रै वार्षिक र लेखा परीक्षक प्रतिवेदन सहितको वित्तीय विवरणहरू पारित गरेको छ। त्यसयता कम्पनीको लेखा परीक्षण तथा वार्षिक साधारण सभा समेत हुन सकेको छैन। राष्ट्रिय बिमा कम्पनीले कम्पनी ऐन 2063 अन्तर्गत विक्रम सम्वत 2071 जेठ 28 गते कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भई साबिक बिमा समिति हाल नेपाल बिमा प्राधिकरणबाट निर्जीवन बिमाको इजाजत पत्र प्राप्त गरी साउन 18 गतेदेखि व्यवसाय सञ्चालन गरेको हो। हाल यस कम्पनीको प्रमुख कार्यकारी अधिकृत सीईओमा डाक्टर शिवहरि श्रेष्ठ कार्यरत छन्। कम्पनीको साधारण सभा समेत गर्न नसकेको, लामो समयदेखि लाभांश पनि दिन नसकेको यस कम्पनीको सेयर मूल्य नेप्सेमा उच्च हुनुलाई धेरैले आश्चर्य मानेका छन्। पुँजी बजारमा बढी सेयर मूल्य भएको अर्को कम्पनी हो विशाल बजार। यस कम्पनीको सेयर मूल्य प्रति किता 4,050 रुपैयाँ रहेको छ। 52 सातामा यस कम्पनीको सेयर मूल्य अधिकतम 4,539 रुपैयाँ र न्यूनतम 3,341 रुपैयाँमा कारोबार भएको नेप्सेको तथ्याङ्कबाट देखिन्छ। सेयर बजारमा यस कम्पनीको उच्च मूल्य भए पनि प्रतिफल शून्य छ। यस कम्पनीबाट सेयरधनीहरूले हालसम्म प्रतिफल पाएका छैनन्। कम्पनीले विगत लामो समयदेखि लेखा परीक्षण पनि गर्न सकेको छैन। कम्पनीले पछिल्लो पटक आर्थिक वर्ष 2077-78 को दोस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेको थियो। त्यसयता कम्पनीको कुनै तथ्याङ्क नै लगानीकर्ताहरूको पहुँचमा छैनन्। कम्पनीको सेयर स्वामित्वको विषयमा विवाद हुँदा अदालतमा मुद्दा विचाराधीन अवस्थामा छ, तर लगानीकर्ताको आकर्षण भने यही कम्पनीमा रहेको देखिन्छ। समाज लघुवित्त। एक वर्ष अघि समाज लघुवित्तको सेयर मूल्य प्रति किता 72 रुपैयाँ रहेको थियो। दोस्रो बजारमा अधिकांश कम्पनीको पहिलो कारोबार अङ्कित मूल्यभन्दा बढीमा नै हुने गरेको छ, तर समाज लघुवित्तको पहिलो कारोबार प्रति किता 72 रुपैयाँ भयो। पछिल्लो तथ्याङ्क अनुसार यस लघुवित्तको सेयर मूल्य प्रति किता 3,100 रुपैयाँमा कारोबार भइरहेको छ, जुन लघुवित्त वित्तीय समूहमा सबैभन्दा धेरै हो। आर्थिक वर्ष 2078-79 मा सेयरधनीहरूलाई 15% प्रतिफल वितरण गरेको थियो।
त्यसयता लघुवित्तले लगानीकर्ताको हात रित्तो बनाएको छ। 2 करोड 28 लाख रुपियाँ चुक्ता पुँजी रहेको यस लघुवित्तले साथै प्रति सेयर आम्दानी 10.06 रुपियाँ ऋणात्मक रहेको छ। चैतसम्म लघुवित्तले खुद नाफामा 22,98,000 रुपियाँ नोक्सानी बेहोरेको छ। लघुवित्तका अधिकांश सूचक नकारात्मक छन्। नकारात्मक भएकै कारण आउँदो वर्ष पनि लाभांश दिन नसक्ने करिब पक्का छ। तर यही लघुवित्तको सेयर मूल्य बजारमा उच्च रहेको छ। कुथेली बुखरी स्मल हाइड्रो पावर। नेप्सेमा सूचीकृत जलविद्युत कम्पनीहरूमध्ये सबैभन्दा उच्च मूल्य भएको हाइड्रोमा कुथेली बुखरी स्मल कम्पनी पर्छ। नेप्सेमा आइतबारको तथ्याङ्क अनुसार कम्पनीको सेयर मूल्य 1430 रुपियाँ रहेको छ। 52 सातामा कम्पनीको सेयर मूल्य अधिकतम 1730 रुपियाँ थियो भने न्यूनतम 479 रुपियाँ थियो। विक्रम सम्वत 2080 भदौ 3 गते नेप्सेमा सूचीकृत भएको यस कम्पनीको चुक्ता पुँजी 12 करोड 18 लाख रुपियाँ रहेको छ। यसपटक सेयरधनीहरूलाई लाभांश वितरण नगरे पनि आगामी वर्षमा भने कम्पनीले प्रतिफल दिन सक्ने सम्भावना रहेको छ। Life insurance corporation Nepal LIC Nepal. पुँजी बजारमा जीवन बिमा कम्पनीहरूमा हटकेकका रूपमा लाइफ इन्सुरेन्स कर्पोरेसन LIC नेपाललाई लिइन्छ। पुँजी बजारमा सूचीकृत जीवन बिमा कम्पनीहरूमध्ये सबैभन्दा धेरै मूल्य भएको कम्पनी LIC Nepal हो। असार 23 गतेको तथ्याङ्कलाई आधार मान्दा यस कम्पनीको सेयर मूल्य प्रति कित्ता 1385 रुपियाँमा अन्तिम कारोबार भएको नेप्सेले जनाएको छ। नेप्सेको तथ्याङ्क अनुसार पछिल्लो एक वर्षमा कम्पनीको सेयर मूल्य अधिकतम 1655 रुपियाँ पुगेको छ भने न्यूनतम मूल्य 1239 रुपियाँ 70 पैसा रहेको थियो। नेप्सेका अनुसार अधिकांश बिमा कम्पनीको सेयर मूल्य 1000 रुपियाँभन्दा कम छ। तर विगत 4 वर्षदेखि सेयरधनीहरूको हात रित्तो बनाएको LIC नेपालको सेयर मूल्य भने 1000 बढी छ। अन्तिम पटक कम्पनीले आर्थिक वर्ष 2076-77 सेयरधनीहरूलाई 20% बोनस सेयर र 1.05% नगद गरी कुल 21.05% लाभांश वितरण गरेको थियो। त्यसयता सेयरधनीहरूले कम्पनीबाट लाभांशको स्वाद चाख्न पाएका छैनन्। तर विगतका वर्षको नाफा जगेडा कोषमा राखेकाले आगामी वर्षमा कम्पनीले सेयरधनीहरूलाई लाभांश दिन सक्ने सम्भावना रहेको छ। मुक्तिनाथ कृषि कम्पनी। नेप्सेमा महँगो मूल्य भएका कम्पनीहरूमध्ये मुक्तिनाथ कृषि कम्पनी पनि एक हो। हालै सर्वसाधारणलाई सेयर जारी गरेर नेप्सेमा सूचीकृत भएको यस कम्पनीको सेयर मूल्य प्रति कित्ता 1322 रुपियाँ रहेको छ। सेयर मूल्य उच्च भए पनि यस कम्पनीले सेयरधनीहरूलाई कुनै प्रतिफल दिन सकेन। 70 करोड रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीले चालु आर्थिक वर्ष 2080-81 को चैतसम्मको तथ्याङ्क अनुसार 2 करोड 12 लाख रुपियाँ खुद नाफा गरेको छ। साथै कम्पनीको प्रति सेयर आम्दानी 4 रुपियाँ 5 पैसा रहेको छ। होटल तथा पर्यटन समूहको सबैभन्दा बढी सेयर मूल्य भएको कम्पनी कालिन्चोक दर्शन हो। आइतबार कम्पनीको सेयर मूल्य प्रति कित्ता 1207 रुपियाँमा कारोबार भएको थियो। गत चैतसम्म कम्पनीले 2 करोड 47 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। 59 करोड 63 लाख रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको जगेडा कोषमा 58 लाख रुपियाँ सञ्चित छ। होटल तथा पर्यटन समूह अन्तर्गत रहेको चन्द्रगिरी हिल्सको सेयर मूल्य प्रति कित्ता 883 रुपियाँ रहेको छ। 52 साताको अवधिमा कम्पनीको सेयर मूल्य अधिकतम 1520 रुपियाँ र न्यूनतम मूल्य 760 रुपियाँ थियो। 1 अर्ब 53 करोड रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको जगेडा कोष 12 करोड 22 लाख रुपियाँ ऋणात्मक छ। चैतसम्मको विवरण अनुसार कम्पनीले 10 करोड 79 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। नेप्सेमा सूचीकृत भएपछि लगानीकर्ताको रोजाइमा परेको यस कम्पनीले सेयरधनीहरूलाई प्रतिफल दिन भने अझै केही समय लाग्ने देखिन्छ।